रोल नम्बर 1 देशव्यापी रूपमा प्रदर्शन भइराखेको छ, दर्शकको माया यो फिल्मले पाइराखेको छ। अब यो फिल्म हेर्नको लागि विद्यार्थीहरूले पनि निकै चासो देखाएका छन्। विशेष त रोल नम्बर 1ले दिएको कन्टेन्ट उनीहरूको जीवनमा पनि काम लाग्ने भएको कारणबाट नै निर्माण टिमले रोल नम्बर 1लाई चाहिँ स्कुलका विद्यार्थी भाइ बहिनीहरू माझ पुर्याउन लागिराखेको छ। र यहाँलाई जानकारी गर्न चाहन्छु, रोल नम्बर 1को टिमले 50% डिस्काउन्ट पनि दिइसकेको छ। अब तपाईँ टिकट काटेर सिनेमा हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ लाग्ने शुल्कमा चाहिँ 50% चाहिँ फ्री छुट पाउनुहुन्छ, 50% छुट पाउनुहुन्छ। र धेरै विद्यार्थीहरूले यो फिल्म हेरुन् र धेरै दर्शकमाझ पुगोस् भन्ने हेतुले नै रोल नम्बर 1ले यो अभियान जारी गरेको छ। त्यतिखेर पूर्वी चितवनको म्याङ्गो जनज्योति हलमा हामी आइपुगेका छौँ र यहाँ फिल्म हेरेर निस्केका विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ कुराकानी गर्न हामी लागिराखेका छौँ। बाबु, कस्तो लाग्यो फिल्म?
बब्बाल।
बबाल। ओके, फिल्म कस्तो लाग्यो? हेर्नुभयो फिल्म कस्तो लाग्यो? के चाहिँ मन पर्यो?
सबै मन पर्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, रमाइलो भयो, राम्रो छ।
ल, thank you. कस्तो लाग्यो? यो देखिरहनु भएको छ यतिखेर चाहिँ।
राम्रो लाग्यो।
कस्तो लाग्यो?
खतरा खतरा।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
नानी, फिल्म कस्तो लाग्यो?
राम्रो, दामी।
राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रो राम्रो।
मन पर्यो? के
केटीकेटीको फिल्म राम्रो छ। केटीकेटीको फिल्म।
कस्तो लाग्यो?
एकदमै राम्रो छ।
लाग्यो?
फिल्म एकदम राम्रो थियो। पढाइ भन्दा नि आफ्नो सिप र कलालाई मान्यता दिएको थियो यो फिल्ममा, त्यही भएर मलाई असाध्यै राम्रो लागेको छ। धन्यवाद।
नानी, फिल्म हेऱ्यौ तिमीले?
हेऱ्यौँ।
कुन बोर्डिङ हो तिमी?
हामी दर्शन एकाडेमीबाट।
कहाँ हो यो?
यो राप्ती 6मा उपस्थित छ।
कस्तो लाग्यो?
फिल्म एकदमै इन्ट्रेस्टिङ थियो, अलि इन्सपायरिङ पनि थियो, अब इमोसनल पनि भयौँ बेला बेलामा, राम्रो थियो।
राम्रो। के कुराले चाहिँ एकदमै मन छोयो तिमीलाई होइन?
त्यो विद्यार्थीको अब त्यो पढाइको लागि हुन्छ नि, त्यो रोल नम्बर 1 भने जस्तै त्यो फर्स्ट हुनुको लागि उसले गरेको मेहनत हुन्छ नि, अनि त्यो घर परिवारमा उसको भएको त्यो समस्याहरू, अनि त्यही गाउँतिरको विद्यार्थीहरू अलि उद्गम भएको हुनाले त्यहाँनिर अपर्च्युनिटीहरू कम पाउँछ नि त, अनि उसले त्यो पढ्नको लागि गरेको उसको त्यो एफोर्ट्सहरू देखेर चाहिँ अलि मन छोयो।
हस्, thank you.
धन्यवाद।
फिल्म हेऱ्यौ?
हजुर।
तिम्रो नाम के हो?
मेरो नाम साइसा दाहाल।
हजुर, त्यस्तो फिल्म आज बोर्डिङबाट फिल्म हेरेर देखाउन ल्याउनु भयो सर म्याडमहरूले।
हजुर।
होइन, खुसी छ? कस्तो नराम्रो फिल्म कस्तो भन्ने त छैन नि?
छैन, ठिकै छ फिल्म।
के बुझ्नुभयो तपाईँले फिल्म हेरेर?
फिल्मबाट यस्तो लेसन बुझ्यो कि हामीले आफ्नो अब आफूले हामी विद्यार्थी भएपछि हामीले उसले गरेको मेहनत देखेर चाहिँ इमोसनल भइयो होइन। उसको घर परिवारले चाहिँ उसलाई दबाब दिइरहनु भएको थियो फर्स्ट हो फर्स्ट हो भनेर। अब उसले जे जान्यो उसले त्यही गर्यो होइन, उसले जे लेसन पायो उसले त्यही भन्यो, अब त्यही हो।
त्यसो रोल नम्बर 1को लागि मान्छेले यति धेरै भनौँ न एउटा तनाव पनि लिने, कसरत पनि गर्ने देखाइएको रहेछ होइन?
हजुर।
तपाईँको जीवनमा त्यो लागु भएको छ कि भएको छैन? तपाईँलाई रोल नम्बर 1 को लागि अथवा प्रथम श्रेणीको लागि एकदमै त्यो छ कि छैन त्यो फिल्ममा देखाए जस्तो?
छैन।
त्यो प्रेसर अभिभावकले टिचरहरूले दिनुभएको छ कि भएको छैन?
दिनुभएको छैन।
समग्र के भन्नुहुन्छ फिल्म हेरेर?
फिल्म हेरेर अब त्यही हो, त्यही बुझियो। अब आफूले जे जाने है, अब आफूलाई जेमा मन लाग्छ त्यही गर्नुपर्ने छ। अब पढाइको लागि धेरै प्रेसर पनि पाउनु हुँदैन घरबाट, त्यही हो अब।
हस्, खुसी नै हुनुहुन्छ होइन?
हजुर।
हस्, thank you so much, thank you.
हस्।
यतिखेर चाहिँ हामी दर्शन एकाडेमी सेकेन्डरी स्कुल राप्ती 6मा छका विद्यार्थीसँग चाहिँ कुराकानी गरिराखेका छौँ र यो विशेष सो सम्पन्न भएको छ। र यतिखेर चाहिँ रोल नम्बर 1 हेर्नको लागि चाहिँ स्कुलका विद्यार्थी भाइ बहिनीहरूको चाहिँ लर्को लागि राखेको छ। यसो बिच एकजना भाइ हुनुहुन्छ, फिल्म हेर्नुभयो?
हेरियो।
कुन फिल्म हेर्नुभयो?
रोल नम्बर 1।
रोल के रहेछ त रोल नम्बर 1?
रोल नम्बर 1 अब शिक्षासित सम्बन्धित हो, हामी विद्यालयबाट आएका हौँ।
हजुर।
यसमा चाहिँ नि शिक्षाको महत्त्व पनि देखाइएको छ। शिक्षाको महत्त्व थाहा नै थियो, अझ बढी शिक्षाको कति महत्त्व हुँदो रहेछ भन्ने थाहा पाइयो। र अब शिक्षालाई मात्रै जोड दिनुभन्दा पनि आफ्नो शिक्षालाई नै त्यो पेसा बनाएर, आफ्नो सिपलाई पेसा बनाएर पनि जीवन जिउन सकिन्छ। आफ्नो शिक्षामा पनि जोड त दिनुपर्छ, तर आफ्नो इच्छा अनुसार आफ्नो सिप के छ त्यसलाई पनि आफूले बढी ध्यान दिनुपर्छ भन्ने कुरा बुझ्यो।
जस्तो तपाईँलाई चाहिँ स्कुलहरूमा चाहिँ त्यस्तो किसिमको प्रेसर हुन्छ कि हुँदैन, पढ्नै पर्छ, फर्स्टै हुनपर्छ भन्ने त्यो तपाईँको जीवनमा त्यो छ कि छैन?
त्यस्तो प्रेसर त अलि छैन, जे होस् पढ्नुपर्छ त्यो त अब आफैलाई पनि थाहा हुनु नै पर्छ, अरूको प्रेसर आएर आफूले पढेर केही हुने त होइन, आफूले अब बुझेर पढ्नु त पर्छ, आफ्नो सिपलाई पनि अगाडि बढाउनु पर्छ, दुवै कुरा महत्त्वपूर्ण हुन्छ नि त।
समग्र फिल्म हेर्नको लागि अरू तपाईँ जस्तै भनौँ न स्टुडेन्टहरूलाई चाहिँ भन्नु चाहिँ भन्नु न, फिल्म हेर्न लायक छ कि छैन, के छ?
फिल्म त एकदमै सन्देशपूर्ण छ। यो फिल्मले विद्यार्थीहरूलाई महत्त्वपूर्ण एकदमै सन्देश दिन्छ। यो फिल्मले चाहिँ विद्यार्थीहरूलाई शिक्षामा पनि यसै नै अगाडि बढ्न त प्रेरणा दिन्छ नै, यसले आफ्नो भित्र भएको सिपहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, आफ्नो सिपलाई पनि पेसाको रूपमा लिन सकिन्छ भन्ने कुरालाई चाहिँ अझै बढी ध्यान दिन्छ।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
हजुर, हेऱ्यौँ, एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो? के चाहिँ राम्रो लाग्यो?
मैले चाहिँ के बुझेँ भन्दाखेरि यो रोल नम्बर 1 भन्ने फिल्मबाट चाहिँ मान्छेको आफ्नो आफ्नो सिप हुन्छ र मान्छेको आफ्नो आफ्नो सिप हुन्छ र मान्छेले आफ्नै सिपलाई पेसा बनाउनु पर्छ भनेर मैले यो फिल्मबाट बुझेको छु।
फिल्म हेर्दाखेरि हेर्दै जाँदाखेरि होइन तपाईँ अलिकति भावुक हुनुभयो कि भएन फिल्म त्यो क्यारेक्टरलाई लिएर?
हजुर, क्यारेक्टरलाई लिएर म अलिअलि भावुक भएँ, तर सबभन्दा ठुलो कुरा चाहिँ मैले यो बुझेँ कि आफ्नो सिपलाई प्रयोग गर्नुपर्छ।
हजुर हजुर, सिपलाई प्रयोग गर्नुपर्छ होइन।
हजुर,
अनि जस्तो एउटा बुवाले छोरालाई जुन किसिमको रोल नम्बर 1 को पोजिसनमा ल्याउनको लागि गरेको त्यो कामलाई कसरी हेर्नुहुन्छ?
त्यो कामलाई चाहिँ म यो हाम्रो विश्वको सबै बुवाहरूले सहन सक्नुहुन्छ होला। सबैजनाले चाहिँ यो कुराबाट यो सिक्न सक्नुहुन्छ कि अब छोरछोरीहरूको लागि मेहनत गर्नुपर्छ र उहाँ यो फिल्मले हामी सबैजनालाई एउटा सिख दिन्छ।
फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
के मन पर्यो फिल्ममा ल भन्नु त?
मलाई फिल्ममा चाहिँ त्यो छोराले आफ्नो सिप प्रयोग गरेको चाहिँ एकदम मन पर्यो।
पढाइ ठुलो कि त्यस्तै सिप बनाउने क्षमता ठुलो रहेछ त? के
पढाइ पनि ठुलो हो, तर सँगसँगै सिपलाई पनि अगाडि लानुपर्छ।
ज्ञानीको भूमिका कस्तो लाग्यो?
ज्ञानीको भूमिका निकै राम्रो लाग्यो,
हो है, मन पर्यो फिल्म।
मन पर्यो।
स्वागत छ।
धन्यवाद।
जस्तो अहिले रोल नम्बर 1 हेर्नको लागि एउटा अभियानै चलेको रहेछ, स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई रोल नम्बर 1 देखाइँदैछ, त्यो अभियान देशैभरि छ, त्यसलाई पछ्याउँदै यहाँको सिनेमा हलले पनि त्यही काम गरिराखेको छ होइन?
हजुर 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 हजुर।
यो किन यो विद्यार्थीहरूलाई देखाउनुको कारण के हो?
अब यस्तो छ सागरजी, सिनेमालाई हामीले मनोरञ्जनको रूपमा मात्र लिन्छौँ होइन, तर कतिपय सिनेमाहरू यस्ता हुन्छन् 2-3 घन्टाको सिनेमाले पुरै जिन्दगीभरि हामीले पढेर नपाइने पाठ चाहिँ त्यो एउटा 2-3 घन्टाको सिनेमामा पनि पाउन सकिन्छ होइन।
हजुर हजुर
रोल नम्बर 1 एउटा त्यस्तै सिनेमा हो। पूर्णबहादुरको सारङ्गी जस्तो ब्लकबस्टर सिनेमा निर्माण गरिसकेको ग्रुपले एउटा बाल मनोविज्ञानमा यति धेरै सूक्ष्म रूपमा अध्ययन गरेर बनाइएको चलचित्र रोल नम्बर 1 छ।
हजुर।
निकै एउटा शिक्षाप्रदक, त्यसै गरी तपाईँको सन्देशमूलक र प्रेरणादायी चलचित्र हो रोल नम्बर 1। त्यस कारणले यति बेला देशैभरिका चाहिँ विद्यार्थी, अभिभावक र शिक्षकहरूले चाहिँ सामूहिक रूपमा यो चलचित्र हेरिरहनु भएको छ अहिले। र हामी पनि त्यही महाअभियानमा जोडिएर म्याङ्गो जनज्योति सिनेमा हल खैरनी 8 पर्सा चितवनले पूर्वी चितवनका स्कुल कलेजका विद्यार्थीहरूलाई लक्षित गर्दै चलचित्र रोल नम्बर 1 को विशेष सो हामीले पनि देखाइरहेका छौँ।
जस्तो आजबाट शुभारम्भ भएको छ होइन, आज जति पनि विद्यार्थी भाइ बहिनीहरूले हेर्नुभयो, टिचर अभिभावकले हेर्नुभयो होइन, उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई, कस्तो प्रतिक्रिया दिनुभयो?
हजुर हजुर हजुर
उहाँहरूको मुहारमा खुसी छ कि छैन?
हजुर
यो गर्मीमा पनि होइन टाढाटाढाबाट आएर सिनेमा हेर्दाखेरि होइन मैले स्टुडेन्टहरूलाई राम्रै सिनेमा देखाएको छु भन्ने चाहिँ भन्नुभयो कि भन्नु भएन टिचरहरूले?
हजुर हजुर हजुर। होइन, त्यो शिक्षकहरूले पनि भन्नुभएको छ होइन, इन्टरभलको टाइममा निस्कँदा पनि भन्नुभएको थियो र अहिले सकिँदै गर्दा पनि वास्तवमै राम्रो चलचित्र यो चाहिँ अझ हामी शिक्षकहरूले पनि सबैले हेर्नुपर्ने खालको चलचित्र रहेछ, अभिभावकले पनि हेर्नुपर्ने, विद्यार्थीलाई त छँदैछ होइन, सबैले हेर्नुपर्ने चलचित्र रहेछ। निकै राम्रो चलचित्र आज हामीले देखायो भन्नुभएको छ र विद्यार्थीहरू पनि निकै खुसी भएर चलचित्र हेरिसकेपछि चलचित्रको बारेमा उहाँहरूले, यहाँले पनि अघि भिडियो लिनुभएको थियो होइन, रिभ्यूमा केही समीक्षाहरू विद्यार्थीले पनि गर्नुभएको थियो र अभिभावकहरू पनि सँगसँगै निकै राम्रो चलचित्र हेर्न पाइयो भनेर हलबाट सिनेमा हेरिसकेपछि निस्कँदै हुनुहुन्थ्यो।
हजुर। जस्तो अहिले चाहिँ बक्स अफिस सो त छँदैछ होइन, र त्यसपछि बाहेकका स्पेसल विशेष सोमा कतिवटा सो पाइराखेको छ?
हजुर हजुर।
अब यो चाहिँ डिमान्ड अनुसार हामीले के भनेका छौँ भने यति बेला स्कुल कलेजहरूलाई उहाँहरूलाई पाएक पर्ने समयमा उहाँले जुन समयमा भन्नुहुन्छ त्यो समयमा र जुन दिन भन्नुहुन्छ त्यो दिन, आज शनिबारै छ, हामीले देख्नुभयो शनिबार पनि हामीले देखाएका छौँ भने उहाँहरूलाई पाएक पर्ने समयमा हामीले चलचित्र रोल नम्बर 1 को सो देखाइरहेका छौँ।
ए,
त्यसकारण कुनै दिन एउटा, कुनै दिन दुईवटा, कुनै दिन तिनवटा पनि हुनसक्छ।
जस्तो रेगुलर सोलाई असर पुग्छै पुग्दैन?
अनि रेगुलर सोलाई खासै असर पर्दैन।
अहिले रेगुलर सोमा पनि रोल नम्बर 1 छ।
रेगुलर सोमा पनि छ, भर्खरै अहिले 2:15 को सोमा फेरि रोल नम्बर 1 कै सो सुरु भएको छ।
ओके, अब के भन्न चाहनुहुन्छ? अब अरू अरू स्टुडेन्टहरू पनि हेर्न त बाँकी धेरै स्टुडेन्टहरू धेरै विद्यालयले हेर्न खोजिरहनु, देखाउन खोजिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के हो?
हजुर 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 हजुर। अब यो अहिले राष्ट्रव्यापी अभियान बनेको छ चलचित्र रोल नम्बर 1 होइन।
हजुर
सिनेमा त हामीले धेरै सिनेमा हेर्छौँ, धेरै सिनेमामा धेरै खालका स्टोरीहरू हुन्छन्।
हजुर
यो चलचित्र चाहिँ विशुद्ध यो हामी सबैले, अभिभावकले पनि, विद्यार्थीले पनि, हामी विद्यार्थी पनि छौँ नि त, अभिभावक पनि छौँ, कुनै भूमिकामा हामी अभिभावक हुन्छौँ, कहीँ हामी शिक्षक हुन्छौँ, सबैले हेर्नुपर्ने चलचित्र छ। यो चाहिँ सम्भव भएसम्म हामीले स्कुलहरूलाई कसरी रिक्वेस्ट गरेका छौँ भने यहाँहरूले विद्यार्थी अभिभावक सँगै पठाउनु भयो भने अझ राम्रो हुन्छ, किन भन्दा त्यही खालको कथा छ चलचित्रमा पनि। र पूर्वी चितवनका स्कुल कलेजहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यहाँहरू पनि आफ्ना विद्यार्थी भाइबहिनीहरूलाई र अभिभावकसहित चलचित्र रोल नम्बर 1 म्याङ्गो जनज्योति सिनेमा हलमा देखाउन चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बरहरू यहाँले पाउन सक्नुहुन्छ हाम्रो वेबसाइटबाट, फेसबुक पेजहरूबाट होइन।
हजुर,
र यहाँले प्रत्यक्ष सिनेमा घरमा आएर पनि सोहरू बुकिङ गरेर देखाउन सक्नुहुन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।